नमस्कार। एसईई तयारी गरेका विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई परीक्षामा कसरी राम्रो अङ्क ल्याएर उत्तीर्ण गर्न सकिन्छ भन्ने विषयमा आज तपाईहरुलाई विशेष गरी अभिव्यक्ति खण्ड अन्तर्गतका बाट सोधिने प्रश्नहरूका बारेमा तपाईहरुलाई केही सल्लाह र सुझावहरू दिन गइराखेको छु है भाइ बहिनीहरू। तपाईहरुले यो कक्षालाई ध्यान दिएर सुन्नुहोला। मूलत हामीले पहिलो कक्षामा व्याकरण खण्ड अन्तर्गत कस्ता कस्ता प्रश्नहरू सोधिन्छ र तिनको उत्तर कसरी लेख्ने भन्ने चर्चा गऱ्यौँ र दोस्रो कक्षामा हामीले के गर्यौँ भाइ बहिनीहरू भने बोध खण्ड अन्तर्गत कस्ता कस्ता प्रश्नहरू सोधिन्छ र ती प्रश्नहरूलाई कसरी उत्तर दिने र बोध प्रश्नको उत्तरमा उत्तर दिँदा के के कुरामा ध्यान दिने भन्ने कुराको चर्चा गऱ्यौँ। आजको कक्षामा भाइ बहिनीहरू अभिव्यक्ति खण्ड अन्तर्गत चर्चा गर्छौँ है त भाइ बहिनीहरू। अभिव्यक्ति खण्डगत अन्तर्गत हामीले के पहिला निर्देशित रचना भनेर हामीले हेर्नुपर्ने हुन्छ है भाइ बहिनीहरू।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
प्रश्न नम्बर 12 मा जाउँ। पहिला भाइ बहिनीहरूलाई विदितै छ, तपाईहरु यसको बारेमा अभ्यास पनि गरिराख्नु भएको छ। मूलत प्रश्न नम्बर 12 मा कथा र जीवनी, प्रश्न नम्बर 12 मा के सोधिन्छ त भाइ बहिनीहरू? कथा र जीवनीलाई आधार मानिन्छ र कथामा कथाका मुख्य मुख्य अंशहरू बुँदाहरू दिइन्छ भाइ बहिनीहरू र त्यो बुँदाहरूका आधारमा तपाईहरुले कथालाई तयार गर्नुपर्छ र कथा तयार गरेर मात्रै पुग्दैन नि भाइ बहिनीहरू, त्यसको शीर्षक पनि राख्नुपर्छ है भाइ बहिनीहरू। तपाईले कथा राम्रोसँग लेख्नुभयो तर शीर्षक राख्न छुटाउनु भयो भने तपाईले सोचे जस्तो अङ्क प्राप्त गर्न नसक्ने अवस्था रहन्छ है भाइ बहिनीहरू। त्यस्तै जीवनी, त्यसमा तपाईले कथा गरे पनि हुन्छ, जीवनी गरे पनि हुन्छ है भाइ बहिनीहरू। ख्याल गर्नु होला, फेरि तपाईले कथा पनि गर्ने जीवनी पनि गर्नुभयो भने तपाईहरुको समय मात्रै खेर जान्छ। तपाईले त्यसबाट पाउने भनेको जम्मा 4 अङ्क हो। जीवनी गरे बापत पनि 4 अङ्क, कथा गरे बापत पनि 4 अङ्क, तर जम्मा एउटा गर्ने हो। त्यस्तै जीवनीमा पनि के गरिन्छ भने कुनै एउटा विशिष्ट व्यक्तित्वहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा योगदान गरेका विशिष्ट व्यक्तित्वहरूको आधार बनाएर जीवनी लेख्न लगाइन्छ र तपाईलाई त्यहाँ पनि उनका मुख्य मुख्य कुराहरू बुँदामा मात्रै दिइन्छ है भाइ बहिनीहरू। तपाईले जीवनी लेख्न सुरुवात गर्दा अलिकति त्यो जीवनीकारको बारेमा थोरै उस कस्तो व्यक्ति हो, उसले के के योगदान गरेको छ भन्ने कुराको सुरुमै चर्चा गरेर आफ्नो लेखनलाई सुरु गर्नुभयो भने जीवनी लेखन असाध्यै राम्रो हुन्छ भाइ बहिनीहरू। यसलाई तिनवटा खण्ड गर्न कहिले पनि नबिर्सनु होला भाइ बहिनीहरू। जीवनीकारको परिचयमा एउटा खण्ड राखिदिनुहोस्, जीवनीकारले दिएको योगदान, उसले गरेका कामहरू र उसका चाहिँ विशेषताहरूलाई दोस्रो खण्डमा राखिदिनुहोस् भने मृत्यु लगायत ऊ कस्तो चरित्रको व्यक्ति हो र उसले चाहिँ उसबाट समाजले के सन्देश पाउँछ भन्ने कुरा चाहिँ अन्तिम खण्डमा राखिदिनुहोस्। यदि तिनवटा खण्ड तयार गरेर तपाईहरुले जीवनी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
अब भाइ बहिनीहरू प्रश्न नम्बर 13 अन्तर्गत व्यवहारिक लेखन भन्छ है भाइ बहिनीहरू यो। अब यसको पनि थोरै चर्चा गरौँ है त भाइ बहिनीहरू। यसको बारेमा कसरी उत्तर लेख्न सकिन्छ भन्ने बारेमा भाइ बहिनीहरूले एकदम ध्यान दिनुहोस् है त भाइ बहिनीहरू। यसमा भाइ बहिनीहरू पहिलो खण्डमा चिठी, चिठी अन्तर्गत तपाईलाई थाहा नै छ, यो कार्यालयगत चिठी हुनसक्छ, यो घरायसी चिठी हुनसक्छ, यो निवेदन हुनसक्छ, यस्तै यस्तै प्रश्नहरू सोधिन्छ है भाइ बहिनीहरू। तपाईहरुले यसमा पनि निकै ख्याल गर्नुहोला। कार्यालयगत हो भने त औपचारिक हुन्छ, सम्बोधन गरेर नछुटाउनु होला। घरायसी हो भने धेरै सम्बोधन चाहिएन, छोटो माया प्रेमका कुरा गर्नुहोला। र निवेदन हो भने यो पनि औपचारिक हुन्छ। यसमा कुन कार्यालय चिठी लेख्दै हुनुहुन्छ, त्यसको प्रमुखको अवस्था के हुन्छ त्यो प्रमुख को हो त्यो कुरा एकदम खुट्टाएर लेख्नुहोला र मिति पनि लेख्न कहिले पनि नछुटाउनु होला चिठीमा। र चिठी लेखिसकेपछि धेरै भाइ बहिनीहरूले छुटाउने गरेको कुरा के हो भने खामको नमुना है भाइ बहिनीहरू। तपाईहरुले परीक्षामा चिठी लेखिसकेपछि खामको नमुना लेख्न छुटाउनु भयो भने तपाईहरुको सिधै एक अङ्क काटिने भएको हुनाले तपाईहरुले खामको नमुनालाई कहिले पनि नछुटाउनु होला है भाइ बहिनीहरू। त्यस्तै त्यही खण्ड अन्तर्गत क र ख हुन्छ, एउटा मात्रै प्रश्नको उत्तर दिने हो। अब खमा जाउँ है त भाइ बहिनीहरू। त्यसमा भाइ बहिनीहरू समाचार लेखन, निमन्त्रणा कार्ड, समवेदना कार्ड, सूचना यस्ता कुराहरूको बारेमा तपाईहरुलाई लेख्न लगाइन्छ। यो पनि व्यवहारिक रचना अन्तर्गत पर्छ भाइ बहिनीहरू। तपाईहरुले निमन्त्रणा कार्ड, निमन्त्रणा बिहेको निमन्त्रणा छ भने त्यही ढङ्गको कार्ड निर्माण गर्नु पर्यो भाइ बहिनीहरू। त्यसपछि कुनै कार्यक्रममा प्रमुख अतिथिलाई आमन्त्रण गर्ने, अतिथिहरूलाई आमन्त्रण गर्ने खालको कार्डको नमुना बनाउनु छ भने त्यो पनि बनाउनु पर्यो। भाइ बहिनीहरूले कार्डको नमुनालाई एकदम आकर्षक ढङ्गले, एकदम डिजाइन गरेर, एकदम कलात्मक ढङ्गले तपाईँले चाहिँ नमुना कार्डको नमुना बनाउनु भयो भने त्यसमा पनि परीक्षकलाई नम्बर दिन सजिलो हुन्छ र तपाईहरुले चाहेको जति अङ्क ल्याउन सक्नुहुन्छ भाइ बहिनीहरू। र समाचार तयार गर्दै हुनुहुन्छ भने तपाईहरुले कुनै पत्रिकालाई त्यहाँ निर्देशित पनि गरेको हुन्छ, कुनै एउटा फलानु पत्रिका भनेर पत्रिका तोकेको पनि हुनसक्छ। त्यस्तै तोकेको छ भने त्यहाँको सम्पादकलाई चिठी लेख्दै हुनुहुन्छ भने त्यो पत्रिकाको सम्पादक, फलानु पत्रिकाको सम्पादक भनेर उल्लेख गर्नुहोला। त्यो चाहिँ कहिले पनि नगर्नु, त्यो चाहिँ सम्बोधन गर्न कहिले पनि नछुटाउनु होला भाइ बहिनीहरू। र मूलत तपाईँले समाचार दिँदै हुनुहुन्छ भने कुनै पनि कार्यक्रमहरू यसै यसरी कार्यक्रमको सुरुवात भयो, यही कुराहरू भए र यसको उपलब्धि यो रह्यो भन्ने ढङ्गले तपाईँले समाचार तयार गर्नुहोला र त्यसरी नै तपाईँले लेख्नुभयो भने यो व्यवहारिक लेखन हुन्छ र यसलाई सृजनात्मक लेखन पनि भनिन्छ है भाइ बहिनीहरू। भाइ बहिनीहरू अब प्रश्न नम्बर 14 मा जाउँ है त भाइ बहिनीहरू। प्रश्न नम्बर 14 भनेको बुँदा टिपोट हो है भाइ बहिनीहरू। तपाईहरूको पाठ्य पुस्तकमा प्रयोग भएको कुनै 100 शब्दसम्मको एउटा अनुच्छेद सोधिन्छ। तपाईहरूलाई 100 शब्दसम्मको अनुच्छेद सोधिन्छ र त्यो अनुच्छेदमै केन्द्रित भएर चारवटा बुँदा टिप्न लगाइन्छ है भाइ बहिनीहरू। तपाईहरूलाई मैले अर्को कुरा पनि यहाँ के भन्छु भने तपाईँ बुँदा टिपोट गर्नुभन्दा अगाडि तपाईँको हातमा एउटा पेन्सिल लिएर त्यो बुँदा टिपोट गर्दा त्यो अनुच्छेदका मुख्य मुख्य विषयवस्तुलाई मात्रै ख्याल गर्नुहोला है भाइ बहिनीहरू। त्यहाँ उदाहरणहरू दिएको हुन्छ र एउटै कुरालाई पटक पटक दोहोऱ्याइएको हुन्छ, त्यस्ता कुराहरूलाई छोडेर मुख्य मुख्य कुराहरूलाई चार ठाउँमा अन्डरलाइन गर्नुहोस् होला, रेखाङ्कन गर्नुहोला, सङ्केत गर्नुहोला र तिनै चारवटा सङ्केतका आधारमा चारवटा बुँदा तयार गर्नुहोला र त्यो बुँदा त्यो सबै अनुच्छेदलाई समेट्ने खालको हुनुपर्दछ। र तपाईँले अर्को कुरा पनि के ख्याल गर्नुपर्छ भने धेरै भाइ बहिनीहरूले चाहिँ राम्रोसँग मुख्य विषयवस्तुलाई समेटेर लेखेको पाइन्छ, तर क्रियापद समापिका गराइदिँदाखेरि त्यो उत्तर गलत हुन जान्छ भाइ बहिनीहरू। किनभने बुँदा टिपोट गर्दा जहिले पनि बुँदाहरू असमापिका क्रियापदमा हुनुपर्छ। जस्तै उदाहरणका लागि भाइ बहिनीहरूलाई म एउटा कुरा भनिहाल्छु है त भाइ बहिनीहरू। त्यसमा के गर्नु होला त भन्दा जस्तै विद्यालय गएको, खाना खाएको यस्ता वाक्यहरू चाहिँ प्रयोग गर्नुहोला। विद्यालय गयो भन्नुभयो भने त समापिका भयो, रामले खाना खायो भन्नु भने त समापिका भन्नु, रामले खाना खाएका, विद्यालय गएका, गर्नु, भएका यस्ता चाहिँ असमापिका क्रियापद प्रयोग गरेर तपाईले चारवटा बुँदा टिप्न सक्नुहुन्छ। यसको अङ्कभार जम्मा 2 हुन्छ है भाइ बहिनीहरू। अब हामी प्रश्न नम्बर 15 को चर्चा गरौँ। प्रश्न नम्बर 15 मा संक्षेपीकरण भन्ने गरिन्छ है भाइ बहिनीहरू। यो पनि तपाईहरूलाई पाठमै रहेका अनुच्छेदका आधारमा 100 शब्दसम्मको अनुच्छेद दिइन्छ भाइ बहिनीहरू। यसमा तपाईहरूले यसलाई पनि राम्रोसँग पढ्नुहोला, किनभने यो उदाहरणका लागि तपाईहरूलाई 100 अङ्कको 100 शब्दको सोधिएको हुन्छ भने त्यो 100 शब्दलाई एक तृतीयांश गर्दा कति अङ्क गराउनुपर्छ, त्यसैका आधारमा तपाईहरूले ख्याल गर्नुहोला भाइ बहिनीहरू है त। तपाईहरूले लगभग लगभग 35 देखि 40 वटा शब्दमा चाहिँ त्यो अनुच्छेदलाई समेट्नुपर्ने हुन्छ। त्यसकारणले यसमा पनि हजुरहरूले ख्याल गर्नुपर्ने कुरा के हो भने दोहोरिएका अंशहरूलाई हटाइदिनु होला, उदाहरणहरू नराख्नुहोला र त्यसको मुख्य मुख्य कुराहरूलाई टिपेर अलिकति तपाईहरूले त्यहाँ कर्ता कर्म क्रियापदको चाहिँ भाषा आफैले मिलाउन पनि सक्नुहुन्छ। यसो गर्न सक्नुभयो भने तपाईले तृतीयांश बनाउँदाखेरि ती सबै मूल कुराहरू नछुटिकन आउँछन् र तपाईको एक तृतीयांश सारांश लेखनको काम पुरा हुन्छ भाइ बहिनीहरू। यसमा पनि तपाईले ह्रस्व दीर्घ र वर्णविन्यास र लेखचिन्ह लगायतका कुराहरूलाई फेरि ख्याल गर्नुहोला है। त्यसमा पनि तपाईले ख्याल गर्नु भएन भने यसमा पनि तपाईले सोचे जति अङ्क नआउन सक्छ। त्यस कारण शुद्धसँग लेख्ने प्रयत्न गर्नुहोला भाइ बहिनीहरू। भाइ बहिनीहरू, प्रश्न नम्बर 16 को बारेमा हामीले अगाडि नै बोध प्रश्नमा चर्चा गरिसक्यौँ भाइ बहिनीहरू। अब हामी एकैचोटि प्रश्न नम्बर 17 मा जाउँ। प्रश्न नम्बर 17 ले के भन्छ भने नि भाइ बहिनीहरू, पाठमा सम्बद्ध घटनाहरूलाई आधार बनाएर त्यसैका आधारमा तपाईहरूले तर्क वितर्क गर्न पाउनुहुन्छ भाइ बहिनीहरू। आफ्नो तार्किक क्षमता प्रदर्शन गर्न पाउनुहुन्छ। कुनै कुरा पाठमा भएका कुराहरू तपाईलाई चित्त बुझ्न पनि सक्छ, चित्त नबुझ्न पनि सक्छ। कुनै पात्रका बारेमा तपाईलाई चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ, तर त्यो कुरालाई तपाईले तार्किक ढङ्गले प्रस्तुत गर्नुपर्छ, तथ्यपरक ढङ्गले प्रस्तुत गर्नुपर्छ र तपाईले तथ्यपरक र तार्किक ढङ्गले तर्क गर्दै गर्दा तपाईले त्यो कुरा पक्षमा पनि गर्न सक्नुहुन्छ, विपक्षमा गर्न सक्नुहुन्छ। यस्तो प्रश्नको उत्तर तपाईहरूले तार्किक प्रश्नमा लेख्नु पर्दछ भाइ बहिनीहरू। यसमा पनि क र ख गरेर आउने गर्दछ है भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब हामी प्रश्न नम्बर 18 मा जाउँ है त भाइ बहिनी। यसलाई भाव विस्तार भनिन्छ भाइ बहिनीहरू। तपाईहरूले पाठमा रहेका मुख्य पंक्तिका आधारमा तपाईहरूलाई के गरिन्छ त भन्दा प्रश्न सोधिन्छ। एउटा मात्रै पंक्ति सोधिन्छ भाइ बहिनीहरू। कविता हो भने पंक्ति सोधिन्छ, तर त्यो पद्यांश हुन्छ। कविता बाहेक अन्य विधाबाट हो भने त्यो गद्यांश हुन्छ, त्यो गद्यमा हुन्छ। त्यस कारणले भाइ बहिनीहरू, त्यहाँ सोधिएको जुन विषयवस्तु छ त्यो विषयवस्तुको आधारमा तपाईहरूले भाव स्पष्ट पार्ने हो भाइ बहिनीहरू। त्यो भाव स्पष्ट पार्दा तपाईहरूले विभिन्न उदाहरणहरू प्रस्तुत गरेर भाव स्पष्ट पार्न सक्नुहुन्छ। यसको चाहिँ अङ्कभार 4 हुन्छ है भाइ बहिनीहरू। यो भाव विस्तार गर्दा तपाईलाई फेरि दुईवटा प्रश्न सोधिन्छ, त्यसमा पनि त्यो मध्ये एउटा मात्रै गर्ने हो। एउटा गद्य विधाबाट सोधिन्छ, एउटा पद्य विधाबाट सोधिन्छ। गद्य विधा भनेको कविताभन्दा बाहेक हो र पद्य विधा भनेको कविताबाट हो। तपाईहरूले कविता विधाबाट सोधेको मात्रै पनि गर्न सक्नुहुन्छ र कविता विधा बाहेक अन्य विधाबाट कथा, कविता, सरी कथा, निबन्ध, जीवनी, रूपक जस्ता विधाहरूबाट सोधेको प्रश्नको उत्तर दिनुपर्छ। भाव स्पष्ट हुने गरी यसको उत्तर लेख्नुपर्छ भाइ बहिनीहरू। अर्को एउटा तपाईँले छुटाउने नहुने कुराहरू भाइ बहिनीले राम्रोसँग उत्तर दिनुभएको हुन्छ, तर त्यसमा भाइ बहिनीले खण्ड विभाजन गर्नुभएको हुँदैन। यसमा तपाईँले तिनवटा खण्डमा अनिवार्य लेख्नुपर्छ है भाइ बहिनीहरू। पहिलो खण्ड परिचय खण्ड हुन्छ, त्यसमा त्यो सम्बन्धित विधाको बारेमा थोरै परिचय दिनुपर्छ। दोस्रो खण्ड तपाईँले भाव स्पष्ट पारेको खण्ड हुन्छ, त्यसमा तपाईँलाई सोधिएको पङ्क्तिको बारेमा, हरफको बारेमा राम्रोसँग उत्तर लेख्नुपर्छ। र तेस्रो चाहिँ तपाईँले दोस्रो खण्डमा जे जे कुरा लेख्नुभयो त्यसलाई निष्कर्ष दिएर तिनवटा अनुच्छेद, व्यवहार र बोलीचालीको भाषामा हामी तिनवटा अनुच्छेद भन्छौँ, तर त्यो खास खण्ड हो। यो तिनवटा खण्डमा तपाईँले उत्तर लेख्नुभयो भने तपाईँले त्यस प्रश्नको उत्तरमा सोचेको जस्तो अङ्क अपेक्षा गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। अब हामी 19 नम्बरमा जाउँ भाइ बहिनीहरू। 19 नम्बरमा पनि दुईवटा प्रश्न सोधिन्छ भाइ बहिनीहरू। त्यो समीक्षात्मक उत्तर हुन्छ है भाइ बहिनीहरू। यहाँ तपाईँहरूले आलोचनात्मक आफ्नो दृष्टिकोण पनि प्रस्तुत गर्न पाउनुहुन्छ। हाम्रो सामान्य बोलीचालीको भाषामा यसलाई लामो प्रश्नको उत्तर पनि भन्ने गर्छौँ भाइ बहिनीहरू। यो 7 अङ्कको हुन्छ। विशेषतः यसमा के गरिन्छ त भन्दा कथा, कविता, नाटक, सरी निबन्ध, जीवनी, यी सबै विधा मध्येबाट एउटा अनुच्छेद दिइन्छ। त्यो अनुच्छेदका आधारमा तपाईँले समीक्षात्मक उत्तर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यसमा पनि तपाईँले तिनवटा खण्ड बनाउनु पर्ने हुन्छ है भाइ बहिनीहरू। सामान्य बोलीचालीको भाषामा तिनवटा अनुच्छेद, अनुच्छेद बढी पनि हुनसक्छ तर खण्ड तिनवटा हुन्छन् भाइ बहिनीहरू। पहिलो खण्डमा तपाईँहरू परिचयात्मक खण्ड, सम्बन्धित प्रश्नको बारेमा लेखकको परिचय पनि हुनसक्छ, पाठको परिचय पनि हुनसक्छ, त्यो पाठले के के कुराहरू भन्न खोजेको छ भन्ने कुराको सारभूत कुरा पहिलो खण्डमा हुन्छ भाइ बहिनीहरू। दोस्रोमा तपाईँले व्याख्या विश्लेषण सहितको समीक्षा गर्नुहुन्छ भाइ बहिनीहरू। त्यही व्याख्या र विश्लेषणलाई निष्कर्षमा अन्तिम खण्डमा दिनुपर्ने हुन्छ। यसरी भाइ बहिनीहरूले कम्तीमा 200 देखि 250 शब्दमा चाहिँ यसको उत्तर लेख्न सक्नुभयो भने तपाईँले 7 अङ्क पूर्ण जुन भार छ, अङ्क भार छ 7 छ, त्यो पुरा पाउन सक्नुहुन्छ भाइ बहिनीहरू। त्यसका लागि फेरि तपाईँहरूले भाषिक संरचना, शब्द चयन, शुद्धाशुद्धि, तपाईँको आदि मध्येको अन्त्य, उपल्लो वाक्यलाई तल्लो वाक्यले कसरी जोड्नु भएको छ, यी सारा कुराहरू हेरेर 7 अङ्क प्रदान गरिन्छ भाइ बहिनीहरू। अब तपाईँहरू प्रश्न नम्बर अन्तिम अथवा 20औं प्रश्न नम्बर 20 मा हामी जाँदैछौँ। यो चाहिँ निबन्ध लेखन अभ्याससित सम्बन्धित प्रश्न हो भाइ बहिनीहरू। यसमा मूलतः प्रश्नकर्ताले के गरेको हुन्छ भने आत्मपरक र वस्तुपरक निबन्ध लेख्न लगाइन्छ भाइ बहिनीहरू। दुईटा वस्तुपरक पनि हुनसक्छ, एउटा आत्मपरक पनि हुनसक्छ। प्रायःसो हामी के देख्छौँ भने एउटा आत्मपरक सोधिराखेको हुन्छ र दुईटा वस्तुपरक निबन्ध लेख्ने तपाईँलाई निबन्धका शीर्षक दिएको हुन्छ भाइ बहिनी। तीमध्ये तपाईँलाई एउटा शीर्षकमा मैले भने नि है 250 लगभग 200 देखि 250 शब्दमा नघटाई तपाईँले निबन्ध लेख्नुपर्ने हुन्छ। यसमा पनि तपाईँले तिनवटा खण्डहरूमा लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। परिचय खण्ड भनेर पहिलो खण्डमा राखिन्छ भाइ बहिनीहरू, त्यहाँ निबन्धको शीर्षकको बारेमा परिचय दिइन्छ र दोस्रोमा चाहिँ निबन्धको बारेमा तपाईँले के के कुराहरू लेख्दै हुनुहुन्छ निबन्धको शीर्षकमा आधारित भएर त्यसको तपाईँले व्याख्या गरेको हुन सक्नुहुन्छ, विश्लेषण गरेको हुन सक्नुहुन्छ, त्यसमा चाहिँ तथ्याङ्कहरू दिएको हुन सक्नुहुन्छ। यस्ता प्रश्नहरूको उत्तर चाहिँ हामीले त्यहाँ दिइन्छ भाइ बहिनीहरू। मूलत निबन्धमा पनि तिनवटा खण्ड बनाउन नबिर्सनु होला भाइ बहिनीहरू। यसरी तपाईँलाई यो अभिव्यक्तिगत खण्डबाट पनि प्रश्न सोधिन्छ भाइ बहिनीहरू। प्रश्नको उत्तर दिँदा कहिले पनि नआत्तिनु होला भाइ बहिनीहरू। तपाईँहरू नआत्तिकन धैर्यसँग प्रश्नको उत्तर दिने प्रयत्न गर्नुभयो भने तपाईँहरूको परीक्षा सफल हुनेछ भाइ बहिनीहरू। मूलत नेपालीमा विद्यार्थी भाइ बहिनीहरूले समय पुरै दिँदाखेरि पनि सबै प्रश्नको उत्तर हल गर्न नसकेको अवस्था हामी देख्छौँ। त्यतिखेर तपाईँहरूले समय विभाजनमा, समय निर्धारणमा ठुलो अर्थ रहन्छ। त्यस कारणले समय निर्धारणका बारेमा पनि कसरी समय निर्धारण गर्ने भन्ने कुरामा तपाईँहरूलाई सानो व्यवहारिक रूपले है भाइ बहिनीहरू, सैद्धान्तिक भन्दा पनि व्यवहारिक रूपले तपाईँहरूलाई थोरै टिप्स दिन्छु है त भाइ बहिनीहरू। यसले तपाईँहरूलाई परीक्षामा सबै अङ्कहरू, सबै प्रश्नहरू समयमै हल गर्न सक्ने अवस्थामा पुर्याउन सक्छ। भाइ बहिनीहरू, तपाईँहरूले सबै प्रश्नहरू प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 20 सम्म लगातार लेख्नुपर्छ भन्ने छैन है भाइ बहिनीहरू। तपाईँले एउटा कुरा के ख्याल गर्नुहोला भने जुन प्रश्नको उत्तर लेख्दै हुनुहुन्छ त्यो प्रश्न नम्बर चाहिँ हजुरले चाहिँ कहिले पनि नछुटाउनु होला। भाइ बहिनीहरूले हामीले उत्तर पुस्तिकामा देख्छौँ, भाइ बहिनीहरूले प्रश्नको अङ्क छुटाएको पाउँछौँ, प्रश्नको अङ्क नछुटाइकन लेख्नुहोला र त्यो एकदमै ख्याल गर्नुहोला है भाइ बहिनीहरू। अर्को कुरा परीक्षाको समय विभाजन कुरा, व्याकरण खण्ड तपाईँले 30 मिनटमा सकिसक्नु होला है भाइ बहिनीहरू। 30 मिनटभित्र तपाईँहरूले व्याकरण खण्ड सक्न सक्नुभयो भने बाँकी बोध र अभिव्यक्तिका प्रश्नहरूलाई पनि सजिलै उत्तर लेख्न सक्ने अवस्था हुन्छ। हामी के देख्छौँ भने भाइ बहिनीहरू, धेरै समय भाइ बहिनीहरू व्याकरणमा अल्मलिएका कारणले गर्दा बोध र अभिव्यक्तिका प्रश्नहरू समयमा नसकेर प्रश्न छोडेको पनि हामीले देखेका छौँ। तपाईँहरू त्यो समयलाई निकै ख्याल गर्नुहोला र मूलत तपाईँहरू भाइ बहिनीलाई म के भन्छु भने 7 अङ्कको प्रश्नलाई 14 देखि 15 मिनटमा सक्ने प्रयास गर्नुहोला है भाइ बहिनीहरू। तपाईँहरू अहिले घरमा बसेर पनि परीक्षाको तयारी गरिराख्नु भएको छ। यस्तो अवस्थामा तपाईँलाई एउटा के कुरा बताउँछु भने व्याकरण मैले 30 मिनटमा सकेँ कि सकिनँ भनेर प्रयत्न गर्नुहोला। त्यस्तै 7 अङ्कको प्रश्न, लामो प्रश्न भन्छ, लामो उत्तरात्मक प्रश्न भन्छ हामी त्यसलाई, त्यो चाहिँ तपाईँले 14 देखि 15 मिनटमा सक्ने प्रयत्न गर्नुहोला। त्यस्तै हिसाबले अरू प्रश्नका उत्तरहरू लेख्दाखेरि पनि त्यही अङ्कलाई 7 नम्बरको अङ्कलाई तपाईँले 14-15 मिनट दिनुभयो भने 4 अङ्कको लागि कति दिनु पर्ला अब ख्याल गर्नुहोस् त, कम्तीमा 5-6 मिनटदेखि 9 मिनटभित्र, 6 मिनटदेखि 9 मिनटभित्र सक्ने प्रयत्न गर्नुहोला भाइ बहिनीहरू। यति गर्न सक्नुभयो भने तपाईँहरूको समय व्यवस्थापन हुन्छ है भाइ बहिनीहरू। अर्को कुरा नि भाइ बहिनीहरू, म तपाईँहरूलाई यो भन्नै पर्ने हुन्छ है भाइ बहिनीहरू, अन्तिममा तपाईँले उत्तर पुस्तिका बुझाउनुभन्दा अगाडि एकचोटि आफूले माथिबाट लेखेका सबै प्रश्नहरूको उत्तरहरू राम्रोसँग हेर्दै आउनुहोला। कहीँ शब्द छुटेका हुन सक्छन्, कहीँ ह्रस्व दीर्घ बिग्रेको हुनसक्छ, कहीँ अशुद्धि लेख्दा लेख्दै तपाईँले थाहा नपाएको तर चाहिँ ए यो त यो शुद्ध हो नि भन्ने कुरा चाहिँ थाहा पाएको तर लेख्दाखेरि अशुद्ध भएको कुराहरू हुनसक्छ। त्यति मिलाउनका लागि कम्तीमा तपाईँले 5 मिनट समय छुट्याउनु होला भाइ बहिनीहरू। यति गर्न सक्नुभयो भने तपाईँले सोचेअनुसारको नतिजा प्राप्त गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। अन्तमा भाइ बहिनीहरू, तपाईँहरूलाई परीक्षाको पूर्ण सफलताको शुभकामना दिँदै मेरो कक्षा यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।